जय नेपाल। सत्य सेवा सुरक्षण गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यो हप्ताभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरूसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय भानु तनहुको प्रहरी टोलीले गत कार्तिक 22 गते बन्चरो प्रहार गरी आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भानु नगरपालिका वडा नम्बर 8 गैरीफाँट बस्ने वर्ष 42 को ओम नारायण श्रेष्ठ रहेका छन्। पक्राउ परेका निजले घरमा आफ्नै श्रीमती वर्ष 39 की प्रतीक्षा श्रेष्ठसँग सामान्य विवाद हुँदा बन्चरो प्रहार गरी घाइते बनाई उपचारको लागि जिल्ला अस्पताल दमौलीमा पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीले पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले गत कार्तिक 25 गते भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ क्वालोसोथार गाउँपालिका 9 छापा बस्ने वर्ष 50 को मङ्गल परियार रहेका छन्। जिल्ला लमजुङ क्वालोसोथार गाउँपालिका 9 छापा स्थित जङ्गलमा बन्दुक पड्केको आवाज आएको र मङ्गल परियारलाई सोधपुछ गर्दा उल्टै ज्यान मार्ने सम्मको धम्की दिएको भनी जानकारी दिए अनुसार उक्त स्थानमा प्रहरी टोली खटिगई निजलाई आफ्नै घरबाट नियन्त्रणमा लिई खानतलासी गर्दा घरदेखि 30 मिटर पर जङ्गलमा लुकाई छिपाई राखेको लाइसेन्स समेत नभएको एकनाले भरुवा बन्दुक थान 1 फेला परेको थियो। पक्राउ परेका निज उप हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले गत कार्तिक 23 गते लागु औषध डाइजेपाम, फेनार्गन र बुर्फिनर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसीशहर नगरपालिका 7 बस्ने वर्ष 27 को कैलाश खत्री रहेका छन्। जिल्ला तनहु आबु खैरेनी 4 अस्थायी प्रहरी पोस्ट मुगलिन पुलजीप बेनिटारमा प्रहरीको चेकिङ टोलीले कर्णाली प्रदेश 02001 ख 0219 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा निज खत्रीले झोलामा लुकाई छिपाई ल्याएको लागु औषध डाइजेपाम 43 एम्पुल, फेनारागन 44 एम्पुल र ब्रुपिनोर्फिन 44 एम्पुल गरी जम्मा 131 एम्पुल लागु औषध फेला परेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले गत कार्तिक 23 गते लागु औषध डाइजेपाम, फेनार्गन र आइपिपिएल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 4 बस्ने वर्ष 15 की एक किशोरी र सोही स्थान बस्ने वर्ष 18 को श्रीकृष्ण बसौला रहेका छन्। जिल्ला नवलपरासी कावासोती नगरपालिका 1 40 किलोमा खटिएको प्रहरीको चेकिङ टोलीले लु 2 ख 2625 नम्बरको बस चेक जाँच गर्ने क्रममा निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट डाइजेपाम 30 एम्पुल, फेनार्गन 30 एम्पुल र आइपिपिएल 30 एम्पुल गरी जम्मा 90 एम्पुल लागु औषध फेला पारेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले गत कार्तिक 26 गते लागु औषध डाइजेपाम, फेनार्गन र ब्रुफिनर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रौतहट गुजारा नगरपालिका 1 बस्ने वर्ष 25 को आशिष तामाङ रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा जनकपुरबाट पोखरातर्फ आउँदै गरेको बा 5 ख 831 नम्बरको बसमा सवार आशिष तामाङलाई खानतलासी गर्दा निजले आफ्नै पेटमा कालो टेपले बेरेर लुकाई छिपाई ल्याएको लागु औषध डाइजेपाम 54 एम्पुल, फेनार्गन 58 एम्पुल र ब्रुफिनर्फिन 44 एम्पुल गरी जम्मा 156 एम्पुल लागु औषध फेला परेको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले गत कार्तिक 29 गते लागु औषध डाइजेपाम, फेनार्गन र ब्रुफिनर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्कुटर चालक जिल्ला कास्की पोखरा 30 ढुङ्गेपाटन बस्ने वर्ष 37 को हरिबहादुर कुमाल र स्कुटर पछाडि सवार सोही स्थान बस्ने वर्ष 20 को भरत कुमाल रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारा स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा खैरेनी टारबाट दुलेगौँडातर्फ आउँदै गरेको ग 13 प 2623 नम्बरको स्कुटरलाई चेक जाँच गर्ने क्रममा स्कुटर चालक हरिबहादुर कुमारले लगाएको कालो ज्याकेटभित्र लुकाई छिपाई राखेको डाइजेपाम 16 एम्पुल, ब्रुफिनर्फिन 16 एम्पुल, फेनार्गन 16 एम्पुल गरी जम्मा 48 एम्पुल लागु औषध फेला परेको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले पनि यही मङ्सिर 3 गते लागु औषध डाइजेपाम, फेनार्गन र ब्रुफिनर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन रत्ननगर नगरपालिका 14 माधवपुर घर भई हाल जिल्ला कास्की पोखरा 5 शान्तिनगर डेरा गरी बस्ने वर्ष 27 को रुबिन बाइबा रहेका छन्। जिल्ला कास्की पोखरा 30 पावर हाउस स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा नारायणघाटबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 2530 नम्बरको हाइसमा सवार रुबिन वाइबालाई खान तलासी गर्दा निजको कम्मरको अगाडि भागमा लुकाई छिपाई ल्याएको डाइजेपाम 28 एम्पुल, फेनार्गन 28 एम्पुल, ब्रुफिनर्फिन 28 एम्पुल गरी जम्मा 84 एम्पुल फेला परेको थियो। साथै लागु औषध नियन्त्रण ब्युरो पोखरा र जिल्ला प्रहरी कार्यालय म्याग्दीको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 2 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी मङ्गला गाउँपालिका 2 बस्ने वर्ष 23 की पुनम विक रहेकी छन्। लागु औषध नियन्त्रण ब्युरो पोखराबाट खटिएको प्रहरीको टोलीले निजलाई जिल्ला कास्की पोखरा 16 लामाचौरबाट पक्राउ गरेको थियो र निजको घरमा समेत लागु औषध लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट खटिएको प्रहरी टोली खटिगई निजको घर खानतलासी गर्दा डाइजेपाम, नुर्फिन र फेनार्गन गरी जम्मा 1193 एम्पुल लागु औषध बरामद गरेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले गत कार्तिक 27 गते जुवा कौडा खेल्ने खेलाउने 13 जनालाई पक्राउ गरेको छ। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 2 हलेदी स्थित मानबहादुर घलेको घरमा जुवा कौडा खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले कौडा खेल्न प्रयोग गरेको नाङ्लो थान 1, कौडा थान 16 र नगद रु 6,43,190 सहित कौडा खेलिरहेका 13 जनालाई पक्राउ गरेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत कार्तिक 27 गते जुवा तास खेल्ने खेलाउने 7 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 16 अमरदीप स्थित वर्ष 45 की गौमाया गुरुङको घरमा जुवा तास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले 4 बुक तास र नगद रु 1,12,240 सहित जुवा तास खेलिरहेका 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप जुवा तास सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयहरू समेतबाट खटिएको प्रहरी टोलीले 48 जना फरार प्रतिवादी पक्राउ गरेको छ। सम्मानित अदालतको फैसला कार्यान्वयनको सिलसिलामा गत कार्तिक 1 गतेदेखि 30 गतेसम्म सम्मानित अदालतबाट विभिन्न मुद्दामा फैसला भई कैद तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका पुरुष 36 जना र महिला 12 जना गरी जम्मा 48 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी फैसला कार्यान्वयनको लागि सम्मानित अदालतमा बुझाइएको छ। निजहरूबाट 1 वर्ष 6 महिना 6 दिन कैद सजाय र 1,02,01,500 रुपियाँ जरिवाना असुल गर्नका लागि सम्मानित अदालतमा उपस्थित गराइएको थियो। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा गत कार्तिक 7 गतेदेखि 12 गतेसम्म सञ्चालन भएको आइजिपी रनिङ कप पुरुष भलिबल प्रतियोगिता 2081 को उपाधि जित्न सफल भएको गण्डकी प्रदेश प्रहरी कार्यालय भलिबल टोलीले गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहलाई खेलमा जितेको ट्रफी हस्तान्तरण गरेका छन्। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको तर्फबाट व्यवस्थापक, प्रशिक्षक र खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुको साथै धन्यवाद तथा बधाई ज्ञापन समेत गर्नुभएको थियो। सोही अवसरमा बोल्दै प्रहरी नायब महानिरीक्षक सिंहले खेल एक साधना रहेको र खेलाडीले जहाँ कार्य सम्पादन गर्नु परे पनि आफ्नो साधनामा सक्रिय रहनुपर्ने कुरामा जोड दिँदै भलिबल टोलीको जितले समग्र गण्डकी प्रदेश प्रहरीलाई थप ऊर्जा प्रदान गरेको बताउनु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ओहो, ओहो, ओहो,
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुनसक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
मेरो डिप लभ पढे जस्तो छ कि केटी। छि, त्यस्तो होइन हौ। अब ऊ अनलाइन आउने बेला भयो। ए पख पख, म तसँग भरे कुरा गर्छु है।
शिवानी, के गरेको तिमीले? किन नबोलेकी छोरी? झन् तिमी मेरो बेस्ट फ्रेन्ड भने होइन, तिमी बाहेक मेरो चाहिँ को छ र?
सरी मामु, मैले हजुरसँग कुरा लुकाएँ, अबदेखि लुकाउने छैन। I am very sorry.
भइगयो, नरौ अब। खास कुरा चाहिँ के हो भन त?
उसको नाम रेमन हो। 2-3 महिनादेखि हामी च्याटमा कुरा गरिरहेका छौँ। उसले मलाई एकदमै धेरै माया गर्छ। भिडियो कल गरौँ भन्यो, अनि मैले सुरुमा त मैले मानेकै थिइनँ, साह्रै जिद्दी गर्न थाल्यो। अनि
हेर छोरी, यसरी अनलाइनबाट फोटो भिडियो मागेर हाम्रो फोटो र भिडियोहरूको दुरुपयोग गर्ने मान्छेहरू पनि हुन्छन्। त्यसैले हामी बेलैमा सजग रहनुपर्छ।
सरी ममु, अबदेखि त्यस्तो कहिले गर्दिनँ।
हामीलाई यसरी नराम्रो गर्ने मान्छेले अरूलाई पनि त नराम्रो गर्न सक्छ नि, होइन? अब तिनीहरूलाई त्यसै छोड्ने त?
त्यसो भए अब हामी के गर्न सक्छौँ त? अरूले थाहा पायो भने कतै मलाई नराम्रो पो सोच्ने हो कि?
पख, अब मेरो एकजना साथी साथ साथ भन्ने संस्थामा काम गर्नुहुन्छ। अब हामीले उहाँकै सहयोग लिनुपर्छ।
अहिले समाजमा देखा परेको इन्टरनेटको अथवा सामाजिक सञ्जालको दुरुपयोग गरेर यो विभिन्न खाले सेक्सुअल एक्सप्लोइटेसनका कुराहरू विकृतिको रूपमा देखा परेको छ। बालबालिकाका चाहिँ फोटाहरू चाहिँ कहीँबाट प्राप्त गरेर त्यसलाई एनिमेसन गरेर चाहिँ विभिन्न रूपमा चाहिँ गलत ठाउँमा चाहिँ प्रयोग गर्ने खालका घटनाहरू प्रशस्त रूपमा देखिन्छन्। जबसम्म हामीले सूचना प्राप्त गर्दैनौँ तबसम्म फेरि अपराधीले अपराध घटाइराख्ने हुनसक्छ। त्यसैले हामी आम सर्वसाधारणसँग यो अनुरोध गर्न चाहन्छौँ, बालबालिकासँग सम्बन्धित जति पनि घटनाहरू छन् यसमा हामी गोप्य राख्छौँ। गोप्यता किनभने बालबालिका ऐन 2075 ले पनि गोपनीयताको हक राखेको छ। विशेष गरेर पीडित कोही हुनुहुन्छ भने अथवा कसैको बारेमा थाहा छ भने हामीलाई सूचना दिनुहोस्। हामी गोपनीयता कायम राखेर यसको सफल अनुसन्धान गर्छौँ।
बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 3 ले बालबालिका विरुद्ध के कस्ता गतिविधिहरू गर्यो भने, के कस्ता कार्यहरू गर्यो भने यौन अपराध हुन्छ, यौन दुर्व्यवहार हुन्छ भनेर प्रष्ट रूपमा बोलेको छ। तीमध्ये बालबालिकाको अश्लील सामग्रीहरू निर्माण गर्ने, त्यस्ता खालको सामग्रीहरूलाई डिसमिनेट गर्ने, त्यस्ता खालको सामग्रीहरू आफूले डाउनलोड गरेर राख्ने, आफ्नो साथीभाइलाई देखाउने, बाँड्ने, प्रचार प्रसार गर्ने खालको गतिविधि गर्यो भने यसलाई अपराध मानेको छ। यति मात्रै नभएर यदि बालबालिकाका यस्ता एनिमेटेड काल्पनिक अश्लील चित्रहरू, भर्चुअल पोर्नोग्राफी भन्छौँ हामी त्यसलाई, यदि यस्तो खालको सामग्रीहरू निर्माण गर्यो र प्रचार प्रसार गर्यो, बिक्री वितरण गर्यो भने यो पनि अपराधको परिभाषाभित्र आएको छ। र यस्तो खालको अपराध गर्यो भने 80,000 रुपियाँसम्म जरिवाना र 4 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ।
बाल यौन दुर्व्यवहार भनेको चाहिँ एउटा अपराध हो। यसलाई चाहिँ हामीले लुकाएर राख्नु हुँदैन। तपाईको घर, टोल, छर छिमेकमा चाहिँ कुनै पनि बालबालिकाहरूमाथि अनलाइन इन्टरनेटबाट चाहिँ यौन दुर्व्यवहार भइरहेको तपाईले थाहा पाउनुभयो अथवा त्यस्ता घटना घटिरहेका छन् भने तपाईहरू हामी कहाँ आउनुहोस्। तपाईहरूको कुराहरू चाहिँ हामी सम्बन्धित ठाउँमा सम्बन्धित निकायसम्म चाहिँ पुर्याउनको लागि हामी चाहिँ कोसिस गर्नेछौँ र कानुनी परामर्श दिनुपर्ने अवस्थामा हामी कानुनी परामर्श पनि दिन्छौँ र कानुनी उपचारको लागि जानुपर्ने ठाउँमा हामी त्यसको लागि पनि हामी समन्वयहरू हामी गरिदिन्छौँ र सँगसँगै त्यस्ता भाइ बहिनी सँगसँगै परिवारलाई पनि हामीले चाहिँ काउन्सिलिङ चाहिएको खण्डमा हामी काउन्सिलिङहरू पनि दिन सक्छौँ। बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गरौँ।
बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गरौँ।
बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गरौँ।
दर्शकबिन, आजको लागि हाम्रो कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह, सुझाव र गुनासो भए हाम्रो इमेल आइडी gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।